मलाई एकजना ब्रदरले हाम्रो सिजेडबिआइएल अनि केबिएल हेरिदिन भन्नुभएको थियो। ल हेर्नु, जो जोसित छ सिजेडबिएल अनि केबिएल को कोसँग छ उहाँले हेर्नु, बाँकीले चाहिँ बुझ्न मन छ भने हेर्नु, नबुझ्न मन छैन भने चाहिँ नहेर्नु। ल मैले भिडियो यस्तो गराएँ है। यो हाम्रो सिजेडबिएल हो। यो सिजेडबिएल चाहिँ तपाईँले किनिसक्नु भएको छ भने चाहिँ होल्ड गर्नुहोस् होइन, किन्नु भएको छैन भने चाहिँ पर्खिनुहोस् है। किनिसकेकोले अब कति लेभलमा किन्नु भएको छ त्यो त मलाई थाहा भएन कि 219भन्दा तल स्टप लस अब यहाँ थिमको राखिदिउँ न, 215भन्दा तल आयो भने चाहिँ स्टप लस लाउनु होला। अनि किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ 219देखि माथि नै किन्नु होला है। 219 र 219देखि माथि नै किन्नु होला। अनि एउटा ट्रेन्ड लाइन यसले ब्रेक आउट दिएको छ यहाँबाट, त्यही भएर बाइङ सिग्नल देखाएको छ है। अनि यो सिजेडबिएल सिटिजन ब्याङ्कको चाहिँ एक दुई दिन यहाँ खेलेर माथि गयो भने चाहिँ हाम्रो कहाँसम्म जान सक्छ, तत्कालको भनेको 250सम्म जान सक्छ है। अनि अर्को धेरै त यहाँ भिडियोमा भन्न सकिँदैन, सो छोटकरीमा भनिहालेँ है। अनि अर्को चाहिँ केबिएल थियो, केबिएल पनि यता बनाएर राखेको छु क्या मैले। यो हाम्रो केबिएल भयो। केबिएल चाहिँ ठिक छ, केबिएल ठिक छ। केबिएलको सपोर्ट र रेजिस्टेन्स हेर्नुपर्छ। तपाईँ किनिसक्नु भएको छ भने होल्डै गर्नुहोस्, किन्नु भएको छैन भने चाहिँ यो लेभलमा किन्दा ठिक छ। अनि स्टप लस चाहिँ 215को लाउनु, अनि टार्गेट चाहिँ 250तिरको लाए भयो है। यो बिचमा यति खेल्छ। अनि यसलाई पनि ब्रेकआउट दिएर माथि राम्रै क्यान्डल गएर माथि दियो भने त सिधै हाम्रो यो 365तिर भेटौँला है त। धेरै कुराहरू भन्दा चाहिँ अब भिडियो लामो बन्छ, छोटकरीमा भनिहालेँ। धेरै अझै कुराहरू सुन्न मन छ भने मेसेज गर्नु होला, म युट्युबतिर हालौँला है त भिडियो फुल डिस्क्रिप्सनसित।